जो हामीले चाहिँ एउटा ज्याकेट मेरो बच्चा हेर्ने दिदीलाई एउटा गिफ्ट ज्याकेट दिने है। जसले राम्रो गर्छ उसलाई हामी राम्रो गर्छौँ। सबै कुरा रोक्न सकिन्छ अरे कि, एउटा कुरा चाहिँ रोक्न सकिन्न अरे। के हो त्यो थाहा छ तिमीलाई? सेक्स पनि रोक्न सकिन्छ अरे, खाना सब।
उकालो।
अँ?
अमेरिका गएर आएको मान्छेले पो भन्थे के अरे त्यहाँ त सेन्सरवाला टोयलेट हुन्छ, आफूले आची गरिसकेपछि कस्तै देख्छ होला।
आमा के खान त पछारिनु भएन है फेरि। ओइ, ओइ। ल छोरी र म चाहिँ मार्केटमा डुल्दैछौँ। आमा र छोरी नभेट्न भएको चाहिँ 7 घन्टा भइसक्यो। उसको आमा आउँदैछ, छोरी निन्द्राले व्याकुल छ, आमा कामबाट आउँदैछ है त। अब हामी जान्छौँ, ढोकामा आइसक्यो ल मम्मी कामबाट आउँदैछ। छोरी र म चाहिँ यहाँ कोलम्बोमा मेरो इन्टरनेटको पैसा पे गर्नुपर्ने थियो, त्यो पे गर्यो। अब भित्र हल्का सपिङ सामान गर्छौँ। आमा छोरी अब भेट्छ, आमा कहाँ आउँदैछ होला नि छोरी। हामी कोलम्बो मार्केटमा छौँ।
दाइ भेटियो है।
ल मेरै भाइहरू, खोटाङकै भाइहरू, हलेसी छेउको भाइहरू है, नलपरासी हो तपाईँ? ल ठिक छ। हलेसी नाम के भाइको?
मेरो नाम चाहिँ सुभाष पुरी दाइ। अब एकदमै दाइलाई भेटेर खुसी लाग्यो है। कता अनएक्सपेक्टेड भेट भयो हाम्रो दाइसँग चाहिँ।
होइन, म पनि अहिले परिचय गर्दै पो याद भयो त।
हजुर।
भाइको नाम?
दाइ मेरो जीवन दाइ, खुसी लाग्यो तपाईँलाई भेटेर, खोटाङकै हुनुहुँदो रहेछ।
जीवन। ल धन्यवाद, खुसी लाग्यो। त्यही मासतिर म सुभाष पुरी।
मेरो नाम चाहिँ सुभाष पुरी हो दाइ, मेरो पनि। हजुर, अब हामी गाउँले
मासतिर प्रकाश पुरी पनि छ नि, चिन्छ होला नि त।
मेरो हाम्रै दाइ हो।
ए मजाले त्यताको सबै।
ए हो, प्रकाश पुरी र मेरो भाइहरू चाहिँ फेरि एकदम क्लोज हो क्या फेरि।
हो दाइ, प्रकाश पुरी हाम्रो दाइ एकदमै हाम्रो गाउँको एकदम बेस्ट दाइ हो एकदमै।
अँ। ए हो, ए ल ठिक छ। ल ए प्रकाश पुरीको भाइहरू भेट्यो है, ल खुसी लाग्यो।
खुसी लाग्यो दाइ।
एउटै ठाउँको परेछ नि त नि। मम्मी छोरी, मम्मी छोरी, मम्मी
नमस्ते छेलु, के छ हालखबर? ठिक छ? ठिक छ छोलुको हालखबर?
निन्द्रा हाँस्दैन पनि नि।
हाँसिरह।
ऊ त परतिर त्यो इन्टरनेटको त्यो केटीले जिस्का जिस्का गर्छ, हाँस्दै हाँस्दैन निन्द्रालाई।
I love you छोलु, I love you छोलु।
घरिघरि सुति जानु खोज्छ। ल जान्छ कन्टिन्यू भित्र। ल आमा छोरी भेट भयो 7 घन्टा।
डायमन्डको औँठी किनौँ कि भनेर हेर्दै थिएँ।
ए ल ल, भोलि पर्सि अब छोरीले किनिदिन्छ अरे। अहिले हामी चाहिँ नगरौँ, अहिले यतिकै जाउँ है, फेरि पैसा टन्न लिएर आएको होला।
ल
आमा कता देख्छ त तिमीलाई त यार, रातो कपडाले हो।
है, कराते म्यान जस्तै देख्छ होला।
आमा के खान त पछारिनु भएन है फेरि। ओइ, ओइ। आमा ए छोरी र बाउलाई त के खान्थ्यो यार। आमा कतिसम्म बढाउनु? 2 फिट?
हँ?
2 फिट?
तपाईँको नाकभन्दा अलि माथि
लु भन्न नगरौँ, अहिले चिप्लेर टाउको तल।
This is for Shanken.
English त कडा छ त यार,
अँ।
गलेको बेलाको इङ्ग्लिस। छोरीले हेर्दैछ। ल हामी कन्टिन्यू मार्केटमा रातिको 10 बजे सपिङ गर्दैछौँ छोरीको लागि। बाबा आई छोरी बोकिरहेको छ। छोरी हाई भनिदेऊ, हाई भनिदेऊ छोरी। हेर्दा पनि हेर्दैन होला अहिले।
हाँस्दैछ मधुरो।
हामी के किन्नु छ अरू? अरू के किन्नु छ?
किन्नु त हो के के थियो नि,
झोला अट्दैन होला तिम्रो यहाँ?
के अरे यसको खिचडीको सामानहरू सिद्धिएको क्या, फर्सी
हो र? हो र?
फर्सी।
अँ। जो हामीले चाहिँ एउटा ज्याकेट मेरो बच्चा हेर्ने दिदीलाई एउटा गिफ्ट ज्याकेट दिने है। जसले राम्रो गर्छ उसलाई हामी राम्रो गर्छौँ। वाउ, दामी छ ज्याकेट,
दामी छ कस्तो तातो, हल्का पनि एकदम हल्का।
बवाल छ है।
यो त ज्याकेट बोके जस्तो फिल नहुने।
महँगै ज्याकेट छ यो है। हामी प्राइस देखाउँ, प्राइसको भ्यालु गर्दैन हामी, गिफ्ट हो। दिदीले बच्चालाई साह्रो दामी हेर्नुहुन्छ अनि हामीलाई पनि मन जागेर आउँछ, राम्रो गर्ने राम्रै गर्ने भनेर चाहिने है त। दामी। लाइनमा के भन्छौ त यो मानेमा, स्प्रिङफिल्डको मानेमा?
यहाँ चाहिँ एकदमै दामी दामी ज्याकेटहरू चाहिँ सेल लागिरहेको छ। हामीले धेरै
ठुलो बोल न तिमी, आफै सुन्दैन, म आफै सुनेको छैन।
बोल्दा बोल्दै चाहिँ
रिस हेर न, रिस फेरि यो त सब भ्लगमा जान्छ फेरि।
किन भन्नु पर्यो मान्छेलाई?
खालै जस्तो गर्छ यार। हेर फुलेको कता कता फुल।
हिँड्दा हिँड्दै बोल्दा बोल्दा कहाँ कहाँ फुलिँदैछ फुलिँदैछ।
यो स्प्रिङफिल्डमा चाहिँ एकदमै दामी दामी ज्याकेटहरू, महँगो महँगो ज्याकेटहरू सेलमा लागिरहेछ। एक महिनाभन्दा नि बढी भइसक्यो। हामीले चाहिँ यहाँबाट कति 1 2 3 4 योसँग 5 6वटै 6वटा लगिसक्यौँ ज्याकेट अहिलेसम्म।
चार पाँचवटा लगिसकेँ म।
हामीले चाहिँ अरू साथीभाइहरूलाई पनि गिफ्ट दियौँ। यहाँ चाहिँ 100 के अरे 200 300को ज्याकेटहरू पनि एकदम सस्तो प्राइसमा दिइरहेको छ। अनि त्यसपछि हामीले अरू चिनेको साथीभाइहरूलाई पनि यहाँ पठाइदिउँ, त्यहाँ फलानु ठाउँमा सेल लागेको छ भनेर उनीहरूले पनि लिनुभयो।
अरूलाई पठाइदिँदा डिस्काउन्ट दिँदा कति आनन्द हुन्थ्यो होला नि।
3-4वटा डिस्काउन्ट दिए त हुन्थ्यो नेपालको जस्तो।
तर होइन, यहाँको मेम्बरसिप बन्नुभयो भने तपाईँलाई डिस्काउन्ट हुन्छ अलिअलि, 2-4 रुपियाँ भने डिस्काउन्ट हुन्छ।
यहाँको यो कम्पनीको मेम्बरसिप 2-3 रुपियाँ, 3 रुपियाँ लगभग
यो हाम्रो ज्याकेटमा 2 रुपियाँ, 2 रुपियाँ डिस्काउन्ट थियो है। 3 रुपियाँ हो, 3 रुपियाँ डिस्काउन्ट। 3 रुपियाँ भनेको नेपालको लगभग 400 जति, त्यति पनि ठुलो कुरा।
400-500, 400-500 डिस्काउन्ट भयो।
ल यो चाहिँ विशेष गरेर अघि मैले भनिहालेँ, हाम्रो बच्चा केयर गर्नुहुन्छ हाम्रो दिदीले, उहाँलाई गिफ्ट, यो चाहिँ न्यु इयरको गिफ्ट है दिदीलाई। र बच्चा राम्रोसँग टेक केयर गरिदिनुहुन्छ आफ्नै परिवार जस्तो, त्यही भएर मन जागेर आउँछ। मन पैसा नभए पनि दिल चाहिँ ठुलो छ क्या फेरि हाम्रो।
त्यही भएर उहाँलाई दिदीलाई अब टक्क भोलि लाएर कस्तो हुन्छ लाउने, अनि त्यसपछि ठिक भएन भने साटेर लगाउने भनेर बिल शुद्ध दिने भनेर यहाँ बिल पनि टक्क हाल्दैछु मैले।
अब दामी ज्याकेट छ। ल यही नै हो है हाम्रो भ्लगमा चाहिँ यस्तै हाम्रो घरयासी अब फ्यामिली भ्लगहरू जोडिन्छ, मेरो पनि सबै भ्लगहरू यहीँ जोडिन्छ।
एकदमै तातो न्यानो ज्याकेट।
अरू इन्फर्मेसन चाहिँ मेरो बलराम राईको च्यानलमा आउँछ। यता टोयलेट छैन यहाँ, यहाँ लाइनमा सोच्दा छैन रहेछ डब्लुसी। मामु छोरी
मामा छोरी, मामा छोरी, मामा छोरी, म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काकीले मुसा मारी खाऊ।
ए अगाडि पनि फेरि हेरौँ है, खुट्टाको टोय जाला फेरि मुसाले लान्छ फेरि त्यता टोयलाई नि छोरी। यता यता टोयलेट जानु भयो नि। ल let's go. कामबाटै मुतेर आएको होइन र तिमी कि पिसाब फेरेर आएको? उता खाली हुन्छ, उता हिँड्ने खाली धेरै, यता त भेट हुन्छ है।
पिसाब त फेरेको कामबाट, तर यहाँ आउँदा आउँदाखेरि फिल्टर भइहालेको।
राति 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 कोलम्बोमा कोही नहुँदा त हाम्रै जस्तो पो लाग्दो रहेछ त नि। बिहानै 6 बजे आउँदा त कोही पनि हुँदैन, पुरै शून्य हुन्छ यार।
म त पहिले मेरो काम नहुँदाखेरि कपाल सपाल नुहाउने, पुरै नुहाउने ओर्ने, अनि चिसो जाडोको समयमा अनि टक्क यहाँ तातो हुन्छ, अनि कपाल सपाल कोरेर अनि टक्क यहाँ कपाल सुकाउन आउँथेँ कि।
सुकाउनु ए फटा।
आउँथेँ, तर अहिले त बिजी भएर के को।
ल जाऊ उता गएर फिल्टर गरेर फालेर स्वात्तै ल्याऊ त्यो कपडा चढाउ ल। ल टोयलेट टोयलेट हेर्दैछ छोरीले, के गर्दैछौ छोरीले, के गर्दैछौ? देख्यो छोरीले? ए मम्मी टोयलेट गएको छ, अब घर जाने छोरीले पिसाब फेरेको छ नि छोरी है, छोरीले सुसु गरेको छ नि।
उकालो अमेरिका गएर आएको मान्छेले पो भन्थे के अरे त्यहाँ त सेन्सरवाला टोयलेट हुन्छ, आफूले आची गरिसकेपछि आफैले फ्लस गरिदिन्छ भनेर सुन्थेँ। यहाँ पनि पो यो माथिल्लो तलामा त त्यस्तै रहेछ।
किन उता दिदी त हेर्दै हेर्दै जानुभयो किन?
मैले पिसाब फेरिसकेपछि त अनि यसरी उठेपछि त आफै पो वाल्ल उ त्यो भयो, वाल्ल त्यो फ्लस भए, छक्कै भएर म त कहीँ देखेको थिएन यहाँ।
तर्स्यो भने चाहिँ तर्सेछ। सेन्सरवाला हुन्छ है,
अनि अरू बेला त थिएन त।
होइन कुनै कुनैमा राखेको हुन्छ।
ए म त कहिले देखेको थिएन, आजै देखेँ। अरू बेलामा त थिच्नु पर्थ्यो, यहाँ त
सबै कुरा रोक्न सकिन्छ अरे कि, एउटा कुरा चाहिँ रोक्न सकिन्न अरे, के हो त्यो थाहा छ तिमीलाई? सेक्स पनि रोक्न सकिन्छ अरे, खाना नखाँदा पनि यसो भोक लाग्दाखेरि केही समय रोक्न सकिन्छ अरे। के चिज चाहिँ रोक्न सकिँदैन ल भन त?
खोकी र पात।
ए मिस्टेक, तिमीले अहिले मिस्टेक, अहिले पिसाब फेरेर आयो, अहिले नै बिगार्छ यार। पिसाब तिमी रोक्न सक्छौ? अहिले रोक्न सक्छौ तिमीले?
मैले रोकेँ त अलि।
एकछिन त रोक्यो, अब लङ टर्म रोक्न सक्छौ त नि।
खोकी र पात पनि त रोक्न सक्दैन।
थैट, खोकी र पात, खोकी नखाँदा त त्यतिकै पचाइन्छ, पात पनि त्यतिकै पचाइन्छ।
ल पिसाब त अनि जान्छ त नि तिम्रो। ए पिसाबले त फेरि किडनी जान्छ बा, किडनी बिगारे। ल bye bye, have a good night. Subscribe गरिदिनु है, हेरिदिनु। छैन तलै जानुपर्छ। ल हामी चाहिँ कोलम्बोमा रातिको 12 बज्न लाग्यो। अब हामी यो भ्लगलाई यहीँ सिद्धाउँ।
सिद्धाउँ अब।
सब्सक्राइब गरिदियो भन्नु नि त।
Good night. सबैजनाले मेरो भ्लगलाई चाहिँ नछुटाइ हेर्नु होला अनि सब्सक्राइबको घन्टीमा ट्याङ्ग दबाइदिनु होला। अब हामी चाहिँ लाग्छौँ घरतिर।
ल छोरी बाई बाई। छोरी
छोरी चाहिँ निन्द्राले लट्ठ परेर।
निन्द्राले ल।